प्रधानमन्त्री प्रकाश मान सिंहजी हुनुहुन्छ र आर्य होटल आजबाट शुभारम्भ भएको छ। हामी चाहिँ कृष्णप्रसाद सिमखटाज्यू, त्यसै गरी पूर्व अध्यक्ष हुनुहुन्छ एनआरएनको भवन भट्टज्यू र उहाँको सपरिवार लगायत अन्य व्यक्तित्वहरूको उपस्थितिमा निकै शानदार रूपले विश्वको पर्यटनलाई आकर्षक गर्ने गरी एउटा क्याची टाइपको यो इन्टेरियर पार्ट पनि मैले अलरेडी अब्जर्भेसन गरे भएर भन्दैछु। उपप्रधानमन्त्री, यस्ता होटल व्यवसायीहरूलाई चाहिँ कसरी सरकारले सहयोग गर्छ? अब
होइन, यसमा चाहिँ अब खास गरेर यो चाहिँ जुन टुरिज्म सेक्टर जुन छ, यो टुरिज्म सेक्टरलाई चाहिँ ग्रो गराउनुको लागि, डेभलप गराउनुको लागि यस्तै आकर्षक होटलहरू जुन होटलमा चाहिँ नेपालीपन चाहिँ दर्शाइन्छ, मान्छेहरू चाहिँ टुरिस्टहरू आउँदाखेरि नि नेपाललाई चाहिँ यहाँको चाहिँ वुड कार्भिङदेखि लिएर जुन प्रेजेन्टेसन छ त्यसले चाहिँ एउटा चाहिँ आकर्षण बढाउँछ। र खास गरेर नेपालको अब यो डेभलपमेन्टल सेक्टरमा चाहिँ टुरिज्मलाई चाहिँ इम्पोर्टेन्ट सेक्टरको रूपमा लिइन्छ र यस्तै यो प्राइभेट सेक्टर्सहरूबाट नै यो के हो भन्दाखेरि टुरिज्म सेक्टरलाई बढुवा गर्नुको लागि, त्यसलाई चाहिँ इम्प्रुभमेन्ट ल्याउनुको लागि गभर्मेन्टको मात्रै होइन प्राइभेट सेक्टरको पनि त्यत्तिकै ठुलो चाहिँ भूमिका रहने भएको कारणले गर्दाखेरि मलाई लाग्छ यो आर्य जुन होटल आज चाहिँ सफ्ट ओपनिङ भएको छ, यसले चाहिँ के हो भन्दाखेरि नेपालको टुरिज्म सेक्टरमा त्यो क्याटर गर्नुको लागि यसले चाहिँ धेरै ठुलो यसले चाहिँ हेल्प चाहिँ कन्ट्रिब्युट यसले चाहिँ गर्छ भन्ने मलाई विश्वास छ। र म खास गरेर हाम्रो चाहिँ सिमखटाजीले चाहिँ जुन त्यत्रो मिहिनेत गरेर यो चाहिँ जुन होटल बनाउनु भएको छ, यो एउटा चाहिँ के छ भन्दाखेरि अब एउटा अब अर्डिनरी नेपालीले मिहिनेत गरेर आफ्नो चाहिँ सपना पुरा चाहिँ गर्न सकिन्छ भन्ने कुरा यो होटलले चाहिँ दर्शाउँछ भन्ने मलाई लागेको छ। मेरो चाहिँ एकदम शुभकामना हो उहाँको यो जुन होटल छ, यो होटलले चाहिँ टुरिज्म सेक्टरमा एउटा इक्जाम्पलै सेट गर्न सकोस्, मोडल सेट गर्न सकोस् भन्ने शुभकामना।
अर्को एउटा प्रश्न अन्तिममा, र पछिल्लो समयमा इकोनोमिकल्ली we are down, योमा हाम्रो देश मात्रै होइन विश्वमा अहिले पछिल्लो समयमा आर्थिक मन्दी नै छ। नेपालमा व्यवसायहरू आउन अलिकति हिचकिराइरहेको अवस्थामा उहाँको आगमनलाई कुन रूपमा हेर्नु भएको छ? ठ्याक्कै छ, प्रोटेक्सनका कुरा होला, किन तपाईँ एउटा सम्मानित व्यक्तित्व हो प्रधानमन्त्री।
होइन, यो खास गरेर हाम्रो चाहिँ अब यो चाहिँ जुन टुरिज्म सेक्टरको जुन र चाहिँ जुन प्राइभेट सेक्टरलाई र इकोनोमीमा यो चाहिँ जुन कोभिड-19 पछिको चाहिँ जुन हाम्रो चाहिँ अलिकति सेटब्याक भइरहेको थियो, त्यसलाई चाहिँ एउटा चाहिँ लयमा ल्याउनुको लागि यो प्राइभेट सेक्टर्सहरूको चाहिँ इम्पोर्टेन्ट रोल हुन्छ भन्ने कुराले गर्दाखेरि नि अहिले हामीहरूको चाहिँ भनौँ न यो चाहिँ जुन इकोनोमीमा यो चाहिँ प्राइभेट सेक्टरहरूलाई पार्टिसिपेट गराउनुको लागि यो चाहिँ अहिले चाहिँ हामीले चाहिँ लजहरू चाहिँ त्यसमा चाहिँ संशोधन गरेर सब अगाडि त बढाइरहेको छ नि त।
हजुर,
गभर्मेन्ट के चाहन्छ भन्दाखेरि इकोनोमीलाई अगाडि बढाउनुको लागि गभर्मेन्टको पोलिसी ठिक हुनु पर्यो। गभर्मेन्टको पोलिसी अनुसार साथसाथै चाहिँ के हो भन्दाखेरि सबै थोक गभर्मेन्टले गर्ने होइन, प्राइभेट सेक्टर्सहरूले पनि त्यसमा चाहिँ आफ्नो भूमिका अनुसार चाहिँ निर्वाह गर्नुको लागि ती इन्भाइरोमेन्ट चाहिँ गभर्मेन्टले बनाइदिनुपर्छ भन्ने कुरामा त्यसमा हामी चाहिँ लागिरहेका छौँ।
okay, thank you so much for your opinion sir, thank you.
भने कार्यक्रमलाई हामी अघि बढाउन चाहन्छौँ। आजका हाम्रा प्रमुख अतिथि हुनुहुन्छ Honorable Deputy Prime Minister Prakash Man Singh. उहाँलाई पनि आफ्नो केही मन्तव्य राखिदिनु हुन हामी अनुरोध गर्दछौँ।
धन्यवाद। आजको यो यस होटलको यो जुन आर्य होटेल एन्ड स्पाको यो उद्घाटन समारोहका हाम्रो यसै होटलका अध्यक्षज्यू, त्यस्तै गरिकन मञ्चमा आसीन भर्खरै तपाईँ हामी सबैले चाहिँ सुन्यौँ उहाँहरूका कुराहरू, आदरणीय विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, यो खास गरेर हाम्रो कृष्णजीले जुन आफूले चाहिँ जुन उहाँले चाहिँ बोल्ने क्रममा नै उहाँले भन्नुभएको छ, आफू चाहिँ विदेशमा गएर काम गर्दाखेरिको सिकाइलाई त्यो चाहिँ के हो, त्यो अनुभवलाई आफू जन्मेको थलोमा कन्ट्रीमा आएर केही गर्न सकिन्छ कि भन्ने कुरालाई लिएर उहाँको चाहिँ एउटा ड्रिम, उहाँले चाहिँ सुरुमा त्यो देख्नुभएको ड्रिमलाई कम्प्लिट गर्नेको दिन आज चाहिँ भएको छ। र आजको यो फेरि दिन पनि एकदम अत्यन्तै शुभ दिन पनि हो। आज चाहिँ बुद्ध जयन्ती पनि हो। यो चाहिँ के छ भन्दाखेरि बुद्ध जयन्तीको दिनमा यो होटलको चाहिँ ओपनिङ चाहिँ भएको छ र त्यसले गर्दाखेरि यसमा एउटा चाहिँ थप एउटा भनौँ न इम्पोर्टेन्स चाहिँ जोडेको छ भन्ने कुरा मलाई चाहिँ लागेको छ। अब कुरा के आउँछ भन्दाखेरि यहाँ चाहिँ हामीहरू सबैले चाहिँ के चाहेको छ भन्दाखेरि सबै कुरा चाहिँ एकैचोटि सोचेअनुसार सबै चाहिँ ठिकठाक हुनु पर्यो भन्ने चाहिँ सोच चाहिँ सबैमा छ। त्यो हुनु पनि बेठिक होइन, तर कतिको व्यवहारिक हुन्छ भन्ने कुरा, कतिको प्र्याक्टिकल छ भन्ने कुरा त्यो तपाईँ हामीले चाहिँ आफ्नो चाहिँ लाइफ टाइमको आफ्नो चाहिँ एक्सपिरियन्सबाट चाहिँ हामीले चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि सिक्नुपर्छ भन्ने मलाई लागेको छ। यो कुरा कस्तो छ भन्दाखेरि कुरा गर्नु त स्लोगन दिनु, कुरा गर्नु, यसो हुनु पर्यो, यसो भएन भन्नु त सजिलो छ, तर चाहिँ यो चाहिँ के हो भन्दाखेरि भएको कुरालाई नभएको कुरालाई अब सोल्युसन के त भन्ने कुरा पनि त हामीले देखाउन सक्नु पर्यो नि। यहाँ चाहिँ अहिले चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि केही भएन, केही हुँदैन भनेर चाहिँ जुन एउटा चाहिँ भाष्य चाहिँ डेभलप गरेर प्रयास गरे, दुष्प्रयास गरिरहेको छ। आज त अब हाम्रो चाहिँ कृष्णजीले त यहाँ होटल खोलेर त के देखाएको छ भन्दाखेरि नेपालमा त काम गर्ने सम्भव छ भन्ने कुरा त यो होटल ओपनिङबाट पनि देखाएको छ नि त। यो चाहिँ खालि नेगेटिभ कुरा बाहेक अरू चाहिँ के हो भन्दाखेरि पोजिटिभ पनि हामीले चाहिँ सोच चाहिँ राख्नुपर्छ। यो डेभलपमेन्टल वर्क भनेको चाहिँ डेभलपमेन्टल प्रोग्रेस भनेको के हो भन्दाखेरि खालि चाहिँ डार्क साइडले मात्रै त्यो हाइलाइट गरेर त हुँदैन नि त। यो चाहिँ गर्न सक्ने काम त सबैले गर्यो भने त राम्रै हुन्छ नि, नहुने कुरा के छ र यहाँ। र मुख्य कुरा के हो भन्दाखेरि तपाईँ हामी सबैले चाहिँ आफ्नो चाहिँ सोचमा यसमा चाहिँ अलिक परिवर्तन ल्याउनु पर्यो। कुरा के हो भन्दाखेरि अहिले त यो त डेमोक्रेटिक सिस्टम हो नि त। यो चाहिँ के छ भन्दा निर्दलीय पञ्चायती व्यवस्था होइन, यो डिक्टेटोरियल सिस्टममा हामी होइन, अहिले त हामी चाहिँ डेमोक्रेटिक सिस्टममा छौँ। र चाहिँ के हो भन्दाखेरि कसैलाई चाहिँ चित्त नबुझेको कुरा त विधि प्रक्रिया पुरा गरेर यो चाहिँ भन्ने ठाउँ त चाहिँ सबैलाई चाहिँ छ नि त, ओपन ऊ छ, त्यसमा चाहिँ छलफलमा गएर अहिले चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ पोलिसिजहरूमा सरकारले चाहिँ नीतिहरूमा चाहिँ यो चाहिँ के समयको माग बमोजिमको आवश्यकता अनुसार कानुनहरूलाई संशोधन गरेर अगाडि त हामी बढिरहेका छौँ नि त। मैले भन्नु खोजेको के हो भन्दाखेरि यो एकैचोटि सोचेअनुसार सबै चिज हुँदैन। यो चाहिँ हाम्रै लाइफ टाइमको जन्मेदेखिको अहिलेसम्मको चाहिँ आफैले चाहिँ हेरौँ के चाहिँ लाइफ चाहिँ इजी छ र। यो नेसन बिल्डिङ भन्ने कुरा के हो भन्दाखेरि यो चाहिँ एकैचोटि ओभरनाइट चाहिँ हुने कुरा त होइन नि त, टाइम लाग्दो रहेछ। अब के गर्ने, त्यसमा पनि दुःख लाग्ने कुरा के हो भने तपाईँ हामीले चाहिँ त्यो अनुभव गरिरहेका छौँ, हामी स्ट्रगल गरिरहेका छौँ, तर स्ट्रगल गरेर नै सबै कन्ट्री त बन्छ नि त। त्यसै त यो चाहिँ भनौँ न कुनै पनि कन्ट्री प्रस्परस त त्यसै भएको छैन नि त, तिनीहरूको पनि त लङ हिस्ट्री छ नि, कति सफर गरेर त्यो स्टेजमा चाहिँ पुगेको हुन्छ नि त। 62, 63 र 72 पछाडिको यो चाहिँ इकोनोमिक उसमा चाहिँ हामी चाहिँ हेरौँ न के कतिको चाहिँ यो चाहिँ भन्छ मान्छेले यहाँ काम गर्ने गाह्रो छ भनेर, तर काम गर्नेहरूले त काम त गरिरहेको छ नि त यहाँ। किन भन्दाखेरि समयको माग बमोजिम र चाहिँ यहाँको चाहिँ जुन इकोनोमीलाई चाहिँ ड्राइभ गर्नुको लागि गभर्मेन्ट होस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र अब खास गरेर यो चाहिँ जुन तपाईँहरूको यो होटलको यो चाहिँ अब आउन साथै के हो भन्दा नेपालको आर्ट आर्किटेक्चर सबै चाहिँ हामी देखिरहेछौँ, यो राम्रै यो पक्ष उहाँले चाहिँ गर्नुभएको छ। र मेरो चाहिँ बेस्ट विशेष तपाईँले चाहिँ जुन यो चाहिँ प्रयास गर्नुभयो यो त it's just the beginning, तपाईँले चाहिँ अरू अरूमा पनि भेन्चर गर्नुहोस्, राम्रै हुन्छ भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद, जय नेपाल।
Honorable Deputy Prime Minister Prakash Man सिंहलाई हामी धन्यवाद दिन चाहन्छौँ।